हेलो नमस्ते, मोबाइल केयर सोल्युसन युट्युब च्यानलमा चाहिँ स्वागत छ। र आज मैले Winix K2 pod चाहिँ लिएर आएको छु। आजको भिडियोमा चाहिँ कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको हुँ। यो भिडियोमा चाहिँ डिसेम्बल गर्न जाँदैछौँ। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु, कस्तो भिडियोहरूलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। यो Winix K2 पडलाई डिसेम्बल गर्न जाँदैछौँ र त्यो डिसेम्बल भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो इन्ट्रोपछि चाहिँ यसलाई सुरुवात गरौँ है त। डिसेम्बल गर्नुपर्ने हुन्छ। कतै पनि साइडमा चाहिँ स्क्रुप चाहिँ छैन। पहिला सुरु हामीले यो नबलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ, त्यसपछि यो साइडमा यो नबलाई नै रिमुभ गर्नुपर्ने हुन्छ। र अब यसलाई रिमुभ गर्दै जाउँ। यो पातलो टाइप टुल चाहिन्छ। यहाँ चाहिँ यो होल भएपछि हुन्छ, यसरी निक्लिन्छ। यो सिर्फ यहाँ टाँसेको मात्रै छ यो नबलाई, र यो साइडको यो नबलाई पनि रिमुभ गरौँ। यसको लागि चाहिँ मैले लिएको छु ट्युजर। यहाँबाट चाहिँ यसलाई माथि यसरी तानौँ, किनभने यसले होल्ड हुन्छ। यसलाई बिस्तारै यसलाई रिमुभ गरौँ। यो नबलाई नै यहाँबाट निकालौँ, यहाँ साइडमा राखौँ। यसरी चाहिँ एडजस्ट हुन्छ है, अप एन्ड डाउन गर्नलाई राखेको हो। पडहरू चाहिँ माथिबाट निक्लिन्छ भने कति चाहिँ तलबाट निक्लिन्छ, साइड दिएको छ यो। अझ भनेपछि हामीले तलबाट निकाल्नुपर्ने हुन्छ। यो डट पेन पेनको चाहिँ मैले यो नब लिएको छु। अब यहाँबाट चाहिँ हामीले यसलाई प्रेस गर्नुपर्ने हुन्छ। टाइट हुन्छ, यसलाई अलिअलि ठोकौँ यहाँ राखेर, यहाँ राखिकन बिस्तारै टुकटुक ठोकौँ, यो बाहिर निक्ल्यो। अब यसलाई चाहिँ यहाँ यसरी तानौँ, तानिसकेपछि यसरी यो रिमुभ हुन्छ है। यसमा चाहिँ ब्याट्री पनि बिग साइजको दिएको छ। त्यो ब्याट्रीको यो सिरियल नम्बरहरू यहाँ देखिन्छ, बिग साइजको छ। अब यसमा 902048 3.7 भोल्ट 3.7 WH यसको सिरियल नम्बर भइहाल्यो। ब्याट्री पनि लङमा बिग साइजकै दिएको छ। टाइप सीको चार्जिङ पोर्ट यहाँ दिएको छ भने यसको यो पप सेन्सर यसमा रहेको छ यो रबरमा। यसको चाहिँ यो पप सेन्सर भइहाल्यो। र यो चार्जिङ बोर्ड, यो सानो पिसी बोर्ड दिएको छ। टु स्क्रु रिमुभ गरिसकेपछि यसको यो सोल्डिङ रिमुभ गरेपछि यो बोर्ड पनि बाहिर निक्लिन्छ। यो माथिबाट चाहिँ यो प्लास्टिकको कभर रहेको छ, यसकै मुनि चाहिँ अन अफ बटन। यो भिडियोमा चाहिँ Winix K2 पडलाई डिसेम्बल गऱ्यौँ। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकनलाई प्रेस गरिदिनु होला र कस्तो भिडियोहरूलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र साथै यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। जुन आज चाहिँ मैले Winix K2 पडलाई चाहिँ कसरी चाहिँ डिसेम्बल गर्न सकिन्छ भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ। यो भिडियोमा डिसेम्बल पनि गऱ्यौँ भन्दै अर्को भिडियोमा चाँडै भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।